अतिथिहरूको स्वागतपछि कार्यक्रमलाई हामी उद्घाटन गर्न गइरहेका छौँ। आन्तरिक मामिला तथा कानुन मन्त्री र आजका प्रमुख अतिथि नरेश भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ यो कर्णाली प्रदेश स्तरीय प्रादेशिक पहिलो महाधिवेशनका आजका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय नरेश भण्डारीज्यू, विशेष अतिथि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ पुलिसका केन्द्रीय अध्यक्ष आदरणीय दण्ड गुरुङज्यू, महासचिव मनोज घरती मगरज्यू, सङ्गठन सचिव मिलन लिम्बूज्यू, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कल्याण सिजलज्यू, पत्रकार महासंघ सुर्खेतका कर्णाली प्रदेश अध्यक्ष दुर्गा थापाज्यू, गाहाज्यूलाई पनि देखिरहेको छु। उहाँलाई पनि मैले यसै मञ्च मार्फत अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण हाम्रो अहिले हामीसँग 8 जिल्लाका पत्रकार साथीहरू सहभागी छौँ। उहाँ सम्पूर्ण पत्रकार साथीका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत जातीय संस्थाका प्रतिनिधि सम्पूर्णलाई कर्णाली प्रदेशमा म व्यक्तिगत तर्फबाट र छु। हाम्रो जुन नेपाल आदिवासी जनजाति पत्रकार महासंघ कोनिजको एक नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर गरी 7औं प्रदेशसम्मका प्रादेशिक महाधिवेशनहरू सम्पन्न भइसकेका छन्। अस्ति 16 गते मात्र प्रदेश नम्बर 5 को पाल्पामा प्रादेशिक महाधिवेशन जानकारी पाइसकेका छौँ। अहिलेको परिस्थितिमा जति काम गर्नको लागि असहजता, असजिलो हुइमा पनि जनजाति पत्रकार साथीहरूमा र एकदम हामी आफैले आफैलाई पिछडिएको भनेर आफूले महसुस गरिरहेको अवस्थामा यो एकदमै गाह्रो कुरा छ। यो हुइमा एउटा यो कर्णाली विकट प्रदेश भनेर चिनिएको ठाउँमा हुइमा जनजातिहरू एकदमै पछाडि परिरहेको अवस्था छ, या राज्यले हामीलाई हेर्न नसकेको या हामीहरू आफै खट्न नसकेको, यो कुरा हामीले सोच्न जरुरी छ। आज हामीले यो भेला गर्नुपर्ने कारण एउटा प्रादेशिक महाधिवेशन सँगसँगै एउटा हाम्रो चिनजान, भेटघाट र एउटा सम्बन्धका कुराहरू, भोलिका काम कसरी गर्ने त, हाम्रो पनि एउटा बलियो सङ्गठन छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ त भन्ने खालको, र हामीसँग घर दैलो नजिकै मन्त्रालय छ, मन्त्रालयसँग हामीले कसरी समन्वय गरेर काम गर्न सक्छौँ भन्ने बारेमा पनि हामीले यहाँ विगत धेरै कुराहरू छलफल गर्न जरुरी छ। आन्तरिक मामिला आजको प्रमुख अतिथिज्यूकै सहयोगबाट हामीले यो कार्यक्रम आज र भोलि सम्पन्न गर्न गइरहेका छौँ। यो प्रति आन्तरिक मामिलालाई हामीले विशेष कर्णाली प्रदेशको तर्फबाट एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा सहकार्य गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बढाउन सकिन्छ ती पर्यटकीय क्षेत्रहरूको बारेमा हामीले कसरी कलम चलाउन सकिन्छ, तीलाई अन्य प्रदेशभन्दा अलिकति फरक ढङ्ग तरिकाले यो कर्णाली प्रदेशलाई अगाडि बढाउनको लागि जनजाति पत्रकारहरूले कस्तो खालको भूमिका खेल्न सक्छ त भन्ने बारेमा पनि हामीले 1-2 घन्टा हामी छलफल, त्यो अन्तर्क्रिया पनि छ। त्यस कारणले गर्दा पनि सम्पूर्ण साथीहरू एकदमै सुस्वास्थ्य र राम्रो तरिकाले सहयोग गरेर बसिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु र अन्तमा पनि केही भयो भने यहाँहरूमाझ राख्नेछु। धन्यवाद।
इन्चार्ज अशोक राजीज्यूलाई यसै गरी कामना, मन्तव्य र सम्बोधनका लागि
जनजाति पत्रकार महासंघ यो ऐतिहासिक प्रथम प्रादेशिक महाधिवेशन यो उद्घाटन सत्रको अध्यक्षज्यू, यो प्रथम ऐतिहासिक महाधिवेशनमा विशेष आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, त्यसै गरेर सचिवज्यू, अतिथि दीर्घमा रहनुभएका मेरो तर्फबाट म प्रभातकालीन अभिवादन टक्र्याउन चाहन्छु। यो प्रथमतः म यो ऐतिहासिक प्रथम यो प्रादेशिक महाधिवेशनको पूर्ण सफलताको शुभकामना, एकदम शानदार सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सरकारको तर्फबाट। वास्तवमा हामी सबैलाई थाहा छ कि नेपालमा जनजातिहरूको खास गरी 35%, कुल जनसङ्ख्याको 35% चाहिँ हिस्सा ओगटेको छ। जनजाति, समग्र जनजातिहरूले ओगटेका छन् र जनजातिहरू इमान्दार, लगनशील एउटा जातिका रूपमा, एउटा साहसी जातिका रूपमा पनि जनजातिहरूले आफ्नो वास्तवमा पहिचान स्थापित गरेका छन् नेपालमा। नेपालको परिवर्तनका, युगान्तकारी परिवर्तनका विभिन्न मोडहरूमा वास्तवमा जनजातिहरूले निर्वाह गरेको भूमिका इतिहासको स्वर्णिम अक्षरले लेखिएको छ, स्वर्णिम अक्षरले कुदिएको छ कि परिवर्तनका कठिन मोडहरूमा, परिवर्तनका युगान्तकारी यो अभियानमा वास्तवमा जनजातिहरूले निर्वाह गरेको भूमिका, उहाँहरूको योगदान, उहाँहरूले नेपालका निम्ति गरेको त्याग, तपस्या, बलिदान, शौर्य साहसको कृतिमान वास्तवमा नेपालमा चाहिँ त्यो अतुलनीय छ, अनुकरणीय छ, अविस्मरणीय छ। यस अर्थमा जनजातिहरूले यो मुलुकको मतलब सार्वभौमिकताका निम्ति, राष्ट्रिय अखण्डताका निम्ति पनि उहाँहरूले निकै ठुलो चाहिँ योगदान गर्नुभएको छ। यस अर्थमा यो जातिप्रति नेपालीहरूले गर्व गर्नुपर्दछ, अथवा नेपालको एउटा ब्युटी पनि हो यो जाति, सौन्दर्य पनि हो जस्तो लाग्छ मलाई, जसको योगदानले आज यो मुलुक मतलब स्वाधीन छ, यो मुलुकले परिवर्तनमा आफूलाई हेलिरहेको छ। त्यो समावेशी वा सङ्घीयता वा गणतन्त्र प्राप्तिको प्रक्रिया, यी सबै प्रक्रियाहरूमा वास्तवमा जनजातिहरूको अग्रणी भूमिका रहेको छ। र पछिल्लो यो वास्तवमा चाहिँ यो जनयुद्ध, त्यो महान जनयुद्ध जसले मतलब सिङ्गो धरतीलाई कम्पायमान तुल्यायो, यो जनयुद्धमा पनि जनजातिहरू अग्र मोर्चामा रहेर एकदमै कालको आँखामा आँखा जुधाएर वास्तवमा पुरानो सत्ताका विरुद्धमा, एकात्मक व्यवस्थाका विरुद्धमा उहाँहरूले चाहिँ निकै ठुलो जिहाद चाहिँ छेड्नुभयो। थुप्रै जनजातिका सर्वोत्तम छोराछोरीहरूले बलिदानको कोटा पनि चुक्ता गर्नुभयो, जसको फलस्वरूप आज हामी वास्तवमा यो मुलुकमा सङ्घीयताको अभ्यास गरिरहेका छौँ। र यो पहिलो प्रादेशिक यो जनजाति पत्रकार महासङ्घको प्रादेशिक यो चाहिँ महाधिवेशन पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। यो पनि वास्तवमा युगान्तकारी परिवर्तनको प्रतिफल हो र जनजाति योद्धाहरूले गरेको बलिदानको प्रतिफल हो भन्ने कुरामा यहाँ चाहिँ वास्तवमा कुनै भन्दाखेरि अतिशयोक्ति हुने छैन। यो यथार्थ यही हो। नेपालमा बेकन्जुस्याइ, बेहिचकिचाहट वास्तवमा यथार्थतालाई हामीले स्वीकार गर्न सक्नुपर्दछ, अनि मात्रै हिस्ट्रीप्रति न्याय हुन्छ, आफैप्रति पनि न्याय हुन्छ भन्ने लाग्छ मलाई। एउटा प्रसङ्ग हो। त्यसो हुँदाखेरि अब त्यही जनजाति का छोराछोरीहरूबाट बनेको यो वास्तवमा यो चाहिँ जनजाति पत्रकारहरूको यो सङ्गठन छ। वास्तवमा यो सङ्गठन अझै चाहिँ एकदम सशक्त बनोस्, यसले अझै यो जातिलाई अझै स्वाभिमानी, अझै क्रियाशील, अझै इमान्दार र मेहनती एउटा जातिका रूपमा स्थापित गर्नका निम्ति र यो जातिका कहीँ छिपेका गौरव गाथाहरूलाई पनि अझै उजागर गर्नको लागि र यो मुलुकको पक्षमा अझै दृढतापूर्वक उभिने वातावरण सिर्जना गर्नका निम्ति पत्रकार, खास गरी जनजाति पत्रकारहरूले अझै योगदान गर्नुहुनेछ र सिङ्गो मुलुकका निम्ति, जनजातिहरूका निम्ति मात्रै होइन, यो मुलुकलाई जसरी हामीले एउटा समृद्ध मुलुक बनाउने, यहाँका जनताहरूलाई जसरी सुखी जनता बनाउने, समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्पलाई र अझ खास गरी कर्णाली प्रदेशमा समृद्ध कर्णाली प्रदेश र सुखारी कर्णालीवासीको जो हाम्रो सङ्कल्प छ, यो सङ्कल्पलाई कार्यान्वयन गर्नका निम्ति यहाँहरूको चाहिँ योगदान रहनेछ। र पत्रकारहरूले वास्तवमा अलि बढी रिसर्च गर्ने, अलि अनुसन्धानपरक यो सामग्रीहरूलाई प्रकाशन प्रसारण गर्नका निम्ति यहाँहरूको योगदान रहनेछ। र कर्णाली प्रदेश सरकार वास्तवमा पत्रकार मैत्री, मिडिया मैत्री सरकार हो। यहाँहरू सबैलाई थाहा छ कि हामीले पत्रकार बिमा पनि कार्यक्रम हामीले सुरु गरिसकेका छौँ। एकजना दिवंगत पत्रकारको आफन्तले 2.5 लाख बिमा गरे बापत उहाँले 2.5 लाखको हामीले चेक पनि हस्तान्तरण गऱ्यौँ। र अब तुरुन्तै हामीले चाहिँ अब केही दिनभित्र मास्टर्स अध्ययनका निम्ति पत्रकारहरूलाई हामीले छात्रवृत्तिको पनि व्यवस्था गर्दैछौँ। प्रति पत्रकार हामी 1 लाख रुपियाँ चाहिँ छात्रवृत्ति उपलब्ध गराउने गरेर हामी केही दिनभित्र नोटिस पनि जारी गर्दैछौँ। यसका निम्ति पनि जनजाति खास गरी यो अलग्गै नम्बर जनजाति, त्यस पछाडि यो अहिले समावेशीका क्लस्टरहरू छन्, त्यो क्लस्टरमा आबद्ध पत्रकारहरूलाई फेरि अलिक फरक नम्बर, मतलब अलिक थप नम्बरको पनि हामीले व्यवस्था गरेका, समावेशी नम्बर पनि हामीले चाहिँ आरक्षित नम्बरको पनि हामीले चाहिँ व्यवस्था गरेको स्थिति छ। त्यसमा पनि यहाँहरूलाई आबद्ध सहभागी हुनका निम्ति म अपिल गर्न चाहन्छु। र हामी छिट्टै अब आम सञ्चार प्रतिष्ठान पनि हामी स्थापना गर्दैछौँ, गठन गर्दैछौँ। र मिडिया मैत्री कानुनहरू पनि हामी अब का ड्राफ्टहरू चाहिँ हामी बनाइरहेको स्थिति छ। कर्णाली प्रदेश सरकार समग्र पत्रकारिता जगत र जनजाति पत्रकारहरूप्रति सकारात्मक छ, सहकार्य गर्न चाहन्छ र सहयोग पनि गर्न चाहन्छ भन्दै म समय अभावले यहाँहरूको बिचमा लामो समय रहन सकिनँ, यसका निम्ति म क्षमा प्रार्थी छु। र अन्तमा यो महाधिवेशनले एउटा सक्षम, दूरदर्शी र क्रियाशील नेतृत्वको चयन गर्नेछ र यो पत्रकार, यो आदिवासी जनजाति पत्रकार, यो प्रादेशिक पत्रकारहरूको प्रादेशिक कार्यक्रम, यसले चाहिँ प्रभावकारी कार्यक्रम, वैज्ञानिक कार्यक्रम र सशक्त कार्यक्रम यसले चाहिँ तर्जुमा गर्नेछ, तय गर्नेछ। र अबका दिनमा यो आफ्नो भूमिकामा प्रभावी देखिनेछ भन्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ भेट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।